सरकारले मधेश प्रदेशलाइ विपद् संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। मधेश प्रदेशका 8वटै जिल्लाहरूलाई 3 महिनाका लागि विपद् संकटग्रस्त क्षेत्र घोषणा गरिएको हो। मंगलबार मधेश प्रदेश सरकारले संकटग्रस्त क्षेत्र घोषणा गर्न संघीय सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। बुधबार गृहमन्त्री रमेश लेखकको प्रस्तावमा मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो। मधेसमा अनावृष्टिका कारण जमिनमा पानीको पर्याप्त पुनर्भरण हुन सकेको छैन। भूमिगत पानीको मुहान सुक्न गई सर्वसाधारणले उपभोग गर्ने खानेपानीको समेत चरम अभाव भइरहेको छ। जल सतहमा आएको कमीले सिँचाइ प्रणालीमा समेत प्रभाव पारेको छ। खरेडीले साउन मध्य हुन लाग्दा समेत मधेश प्रदेशमा आधा पनि रोपाइँ हुन सकेको छैन। हालसम्म यस प्रदेशको कुल खेती हुने क्षेत्रफल मध्ये 46.83% जमिनमा मात्रै रोपाइँ भएको कृषि विभागले जनाएको छ। जबकि गत वर्षको साउन 6 गतेसम्म यस प्रदेशमा 80.6% धान रोपाइँ भइसकेको थियो।